सकिन्छ उठाउनलाई?
ल सकिहाल्छ त।
प्रब्लम क्रिएट भएको चाहिँ हाम्रो यो कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर अर्थात् क्लच रिलिज बेरिङ चाहिँ लिकेज भएको यही नै हो। अब हामी यसलाई चाहिँ नयाँ रिप्लेसमेन्ट गर्छौँ। तिनवटा स्क्रु लाग्नेवाला है, यही नै हो हाम्रो कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर है। मैले बाहिर रिमुभ गरिसकेको छ भने यही नै हो फेलियर भएको है, ड्यामेज भएर चाहिँ यसलाई ल। अर्को हामीले ब्रान्ड न्यू महिन्द्रा एन्ड महिन्द्राको जेन्युन कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर ल्याएको छ भने देख्न सक्नुहुन्छ, हामीले अनबक्सिङ गर्दैछौँ है। यस्तो टाइपको आउँछ। यसमा चाहिँ ब्लिडर सुद्धै आउँछ है मित्रहरू। मित्रहरू हामी चाहिँ अहिले रोड सर्भिस चाहिँ आएको छौँ है। यो भेहिकल हो महिन्द्रा स्कर्पियो पिकअप है। यसको चाहिँ के छ भन्दाखेरि क्लच फेलियर भएको छ। क्लच फेलियर हुनुको रिजन यो हो कि हाम्रो कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर चाहिँ लिकेज भएको छ। म यहाँलाई देखाउँछु। क्लच पाइडल छ नि तल दबिएको दबै हुन्छ कि यो रिटर्न आउनेवाला छैन है। क्लच फेलियर भएको चाहिँ यस्तो हो, सिम्टम यस्तो छ है, ठिक छ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यो ट्रान्समिसन बाहिर रिमुभ गर्न जाँदैछौँ। लेफ्ट साइडमा यो रेटरको होस है, यो रेटरको होसलाई लुज गर्नुपर्ने हुन्छ ताकि ट्रान्समिसन डाउन गर्ने बेलामा चाहिँ यो इन्जिन चाहिँ तल डाउन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो रेटरको यहाँनिर चाहिँ क्र्याक हुने पोसिबिलिटी हायर हुन्छ है। त्यसपछि स्टार्टर मोटर है, स्टार्टर मोटरलाई रिमुभ गर्नुपर्ने हुन्छ। स्टार्टर मोटर खोलिसकेको छौँ। त्यसपछि है सर्वप्रथम हामीले ब्याट्रीको टर्मिनल डिसएङ्गेज गर्ने, ठिक छ। यो चाहिँ महिन्द्रा स्कर्पियो पिकअप युरो 3 है, ठिक छ। भित्र इन्टेरियरमा चाहिँ यो गियर लिभरलाई चाहिँ डिसइङ्गेज गर्नुपर्ने हुन्छ है, यो माथिको, ठिक छ। यहाँनिर ह्यान्डब्रेकको कभर पनि खोलिसकेको छौँ भने, ठिक छ, यसरी खोल्नुपर्ने हुन्छ। अब माथिको काम भनेको यति नै हो। अर्को हाम्रो एकजना टेक्निसियन साथी हुनुहुन्छ है, म मेरो साथसाथै। एकदमै डिफिकल्ट छ मित्रहरू, रोड साइडमा छौँ हामी है, अफ रोडमा देख्न सक्नुहुन्छ है, यस्तो छ भ्यू है। यहाँनिर यो म्यार्दी भिर है, लमजुङ मनाङको सिमाना, यो भिरको बाटो यहाँनिर एउटा खोला छ, उताको यो पारीको चाहिँ मनाङ हो भने यता चाहिँ लमजुङ है, ठिक छ। ठ्याक्कै हाम्रो भेहिकल मुनि चाहिँ लगभग सबै खोलिसकेको छ है, पछाडिको प्रोपेलर साफ सबै खोलिसकेको छौँ, अगाडिको यो गियर बक्सको यो राउन्ड बल खोलिसकेको छौँ है। हाम्रो ट्रान्समिसन एसेम्ब्ली चाहिँ यो पुरै ढिक्कै नै भुइँमा झार्नुपर्ने हुन्छ है। हामीले राउन्ड बल सबै खोलिसकेको छौँ, देख्न सक्नुहुन्छ। क्लच फेलियर हुनुको रिजन चाहिँ यो भित्र यो कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर अर्थात् क्लच रिलिज बेरिङ चाहिँ लिकेज भएको छ, ठिक छ। यसको निपली माथि यहाँनिर ट्युब मोटरको वायरहरू पनि छुटाइसकेको छ भने अब हामी माथिबाट चाहिँ ट्रान्समिसनलाई बाहिर रिमुभ गर्ने कोसिस गर्नेछौँ है मित्रहरू। यस्तो छ है, एकदमै डिफिकल्ट छ कन्डिसन यो छ, अब के गर्नु। ओके, सकिन्छ उठाउनलाई?
ल सकिहाल्छ त।
प्रब्लम क्रिएट भएको चाहिँ हाम्रो यो कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर अर्थात् क्लच रिलिज बेरिङ चाहिँ लिकेज भएको यही नै हो। अब हामी यसलाई चाहिँ नयाँ रिप्लेसमेन्ट गर्छौँ। ल यही नै हो, लिकेज भएको क्लच फ्लुइड छ नि, यसरी लिकेज भएको छ, त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो क्लच फेलियर भएको थियो नि। अब हामीले यो नयाँ रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ भने यसलाई चाहिँ यो खोल्नुपर्ने हुन्छ। यसमा तिनवटा स्क्रु लाग्नेवाला है, ठिक छ, देख्न सक्नुहुन्छ कि तिनवटा स्क्रु लाग्छ। यहाँनिर एउटा यो लकलाई अनलक गर्ने यसरी है, ठिक छ। त्यसपछि माथिपट्टि अनि यो ब्लिडरलाई निकाल्ने, यसरी ब्लिडर बाहिर आउँछ सजिलै। ठिक छ, यसलाई साइडमा राख्छु।
पाइप।
यही नै हो हाम्रो कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर है। मैले बाहिर रिमुभ गरिसकेको छ भने यही नै हो फेलियर भएको है, ड्यामेज भएर चाहिँ यसलाई ल। अर्को हामीले ब्रान्ड न्यू महिन्द्रा एन्ड महिन्द्राको जेन्युन कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर ल्याएको छ भने देख्न सक्नुहुन्छ, हामीले अनबक्सिङ गर्दैछौँ है। यस्तो टाइपको आउँछ। यसमा चाहिँ ब्लिडर सुद्धै आउँछ है मित्रहरू, रिटर्न आउनेवाला छैन है। क्लच फेलियर भएको चाहिँ यस्तो हो, सिम्टम यस्तो छ है, ठिक छ। देख्न सक्नुहुन्छ यो भयो ब्लिडर है। अनि यसको यो जेन्युन हो कि नन जेन्युन हो भनेर हामीले थाहा पाउनुको लागि चाहिँ तपाईँले यहाँनिर महिन्द्राको यो ब्रान्डिङ पनि हुन्छ है, महिन्द्राको नाम र यो ब्रान्डिङ हुन्छ। त्यसपछि साथसाथै अनि यो पार्ट नम्बर पनि हुन्छ, ठिक छ। यो पार्ट नम्बर हुन्छ, यो पार्ट नम्बर वाइज चाहिँ हामीले पर्चेस गर्न सक्छौँ यदि यहाँलाई चाहिएको छ भने। ओके मित्रहरू, हामीले चाहिँ कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर हालिसकेको छौँ है। देख्न सक्नुहुन्छ यो ब्रान्ड न्यू क्लच रिलिज पनि हालिसकेको छ, यसको कभर पनि म लगाइदिन्छु है। ओके, अब चाहिँ हामी यो ट्रान्समिसन चाहिँ अब भेहिकलमा फिट गर्छौँ है मित्रहरू। देख्न सक्नुहुन्छ यसको क्लच प्लेट चाहिँ ओके नै छ है, एक महिना अगाडि फेरेको छ भने चाहिँ कस्टमरले। ठिक छ, अब यो ट्रान्समिसन फिट गर्नुभन्दा अगाडि चाहिँ यो ब्लिडरको सिल छ नि, यसलाई चाहिँ बाहिर निकाल्नुपर्ने हुन्छ है, ठिक छ। यसको ब्लिडर चाहिँ अहिले हाल्नु भएन है, यसको यो ब्लिडर चाहिँ यो ट्रान्समिसन चाहिँ आफ्टर फिटिङ पछि हाल्नुपर्ने हुन्छ भने यो ब्लिडर, ठिक छ। ब्लिडरलाई हामीले यहीँ साइडमा राखेको छ, यो हुन्छ। यो ब्लिडरको माथि यो होलमा चाहिँ यसरी सिल गरेको छ ताकि यहाँभित्र चाहिँ डस्ट नछिरोस्। अब हामी ट्रान्समिसन फिट गर्छौँ है ठ्याक्कै इन्जिनमा। मित्रहरू, हामीले चाहिँ कन्स्ट्रक्टिभ स्ल्याब सिलिन्डर अर्थात् क्लच रिलिज बेरिङ रिप्लेसमेन्ट गरेर भ्याइसकेको छौँ है। अब चाहिँ म यहाँलाई चाहिँ भेहिकल स्टार्ट गरेर चाहिँ गियर सिफ्ट गरेर पनि देखाउँछु है, ठिक छ। र ट्रान्समिसन फिटिङ गर्ने बेलामा चाहिँ एकदमै डिफिकल्ट भइरहेको थियो मित्रहरू, किनकि मेन पावर एकदमै कम थियो, हामी दुईजना मात्रै थियो, त्यसै कारणले गर्दाखेरि चाहिँ भिडियो सुट गर्न लागि चाहिँ पाएनौँ र साथसाथै मोबाइलको चाहिँ ब्याट्री पनि डाउन भएको थियो भने देख्न सक्नुहुन्छ हामीले ट्रान्समिसन फिटिङ गरेर भ्याइसकेको छौँ है, ठिक छ। पुरै प्रोपेलर साफ है, यताको राउन्ड बोल्ट लगाई सबै भ्याइसकेको छ भने काम हामीले कम्प्लिट गरेको छ मित्रहरू है। अब म यहाँलाई चाहिँ भित्र गएर भेहिकल स्टार्ट गरेर अनि गियर सिफ्ट गरेर पनि देखाउँछु है त। ओके, म भेहिकलभित्र आइसकेको छु भने देख्न सक्नुहुन्छ हाम्रो भित्रको इन्टेरियरको सबै फिट गरेको छ, गियर लिभरहरू सबै फिट गरिसकेको छ भने। ओके, मैले इग्निसन अन गरेँ है, ठिक छ। अब म भेहिकल स्टार्ट गर्छु। अहिले हाम्रो क्लच चाहिँ प्रोपरली वर्क गरिरहेको छ है। ओके, हाम्रो भेहिकल स्टार्ट भयो मित्रहरू है, ठिक छ। एन्ड यहाँनिर क्लस्टर मिटरमा इन्जिनको चेक वार्निङ ल्याम्प आइरहेको छ है, ठिक छ। इन्जिन म्यानेजमेन्ट सिस्टममा चाहिँ केही फोल्टी छ, त्यसै रिजनले गर्दाखेरि चाहिँ चेक इन्जिन ल्याम्प आइरहेको छ है, ठिक छ। अब यो चाहिँ तल गएर चाहिँ बेसर लगेर वर्कसपमा लगेर चाहिँ कम्प्युटर डायग्नोस गरिसकेपछि चाहिँ इन्स्योर हुन्छ कि के रिजनले गर्दाखेरि चाहिँ चेक इन्जिन ल्याम्प आइरहेको छ क्लस्टर मिटरमा भन्ने चाहिँ। म गियर सिफ्ट गरेर देखाउँछु मित्रहरू। क्लच प्रेस गऱ्यो, ए अहिले हाम्रो गियर प्रोपरली सिफ्ट गरेको छ, ठिक छ। अघि मित्रहरू, यति भएपछि चाहिँ हाम्रो क्लच फेलियरको काम पनि सफल भइसकेको छ भने अब चाहिँ हामी लमजुङ बेसर जान्छौँ है। यो चाहिँ लमजुङ मनाङको सिमाना, यो देख्न सक्नुहुन्छ, यो चाहिँ म्यार्दी भिर भन्ने ठाउँ है, ठिक छ। आजको लागि चाहिँ यति नै। यहाँलाई मेरो यस भिडियो के कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि यस्तै अटोमोटिभ तथा vehicle diagnosis and then problem सल्भिङसँग related video म यहाँहरूको माझ ल्याइरहेको छु। ओके, मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिक साथ। Thank you.